दर्शकवृन्दहरू, यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियो हो ताराखोला गाउँपालिका वडा नम्बर 1 को, जहाँ भैँसीको गोठमा कसैले आगो लगाइदिँदा ब्याउन एक महिना बाँकी रहेको गर्भवती भैँसी जलेर दुवै आँखा गुमाएको र मर्नु र बाँच्नुको अवस्थामा रहेको दृश्य एकदमै भाइरल भइरहेको छ। 1.5 वर्षको राँगो गोठमै जलेर नष्ट भएको छ भने कृषकका छोरा भन्छन्, यति राम्रो गाउँमा यति घिनलाग्दो हरकत गरिन्छ भनेर मैले सोचेको पनि थिएन।
छ।
मेरी आमालाई पोखरा जाउँ भन्दा पनि नमानेर गाउँमै कृषि र पशुपालन गर्दै आएकी थिइन्। भैँसी पाल्छु भनेर पोहोर साल एकै वचनमा किनिदिएको भैँसी अझै ऋण चुक्ता गरिसकेको छैन। यो गोठमा बिजुली सर्ट भएर आगो लाग्यो भनौँ भने बिजुली जोडेको छैन।
कुडो
खोले पकाउँदा आगो लाग्यो भनौँ भनेर यहाँ आगो बाल्ने गरेको छैन। यो कसैले जानी जानी लगाएको आगो हो। मेरी आमाको आँसु र यो गर्भवती भैँसीको आँसु रगत त्यसलाई पक्कै लाग्नेछ।
जसले यो
घिनलाग्दो हरकत गर्यो, को हो त्यो हरकत गर्ने, तँलाई पक्कै पनि म पानी मुनि गए पनि छोड्ने छैन। दर्शकवृन्दहरू, यो भिडियो हेरौँ अब एकपटक।